माछा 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 कत्रो सर? ल ए माछा फेला परेछ त साँच्चीकै।
आमा 2 केजीको रहेछ यो।
साँच्चीकै माछा।
माछा माछा खोइ ल्याउनु यता।
बोतलमा हाल्नु एउटा।
हामी लाने हो। होइन
बोतलमा हालौँ न। ल ल ल ल बोटको खै, बोटको खै, माछा फेला परेछ त साँच्चीकै। साँच्चीकै माछा हुँदो रहेछ त यहाँ त। ल खोलामा। ल यहाँ पनि एउटा, ए होइन रहेछ, ढुङ्गा ढुङ्गा पो रहेछ।
माछा
ए यहाँ माछा हो त। ए सानो माछा रहेछ। ल ल सानो, ल सानो रहेछ। ए माछा यहाँ, यहाँ माछा हो।
यसलाई खोलामा हालिदेऊ, खोलामा। यो हुँदो रहेछ, यो खोलामा हालिदेऊ।
ल ल साथीहरू माछा पाउँदो रहेछ है यो खोलामा। ल हेर्नुहोस् त।
खोला भर्खरै मात्रै डोजरले।
ल अहिले चाहिँ डोजरले ठ्याक्कै तपाईँको हेर्नुहोस् यहाँनिर चाहिँ डोजरले सर्लक्कै परतिर पानी फर्काइदियो अनि यतातिर चाहिँ माछा पनि पाउँदो रहेछ है। ल ल बित्ती बित्ती जायो माछा माछा। यहाँनिर शङ्कर सरले माछा एउटा पक्रियो, अर्को खोज्ने क्रम जारी छ। माछा रहेछ यहाँनिर। ल ल ल ल ल ल यहाँ बाबुले पनि खोज्दैछ। ल माछा माछा रहेछ।
ठुलो माछा यही हो।
ओ माछा। ल ल माछा यतातिर माछा हुँदो रहेछ है। माछा सानो रहेछ यहाँनिर माछा माछा।
त्यो नि माछा हो र। होइन वान हो, म अल्फा वान हो, नाम नभन्नु।
सर नमस्कार। सर नमस्कार, आरामै हुनुहुन्छ सर?
नमस्ते नानी, नमस्ते भाइ। आराम आराम।
सर यो सर्दु खोलामा त माछाहरू पनि सासानो भेटियो नि हौ, देखियो त यहाँनिर।
देखियो भनेपछि रहेछ माछा।
हाम्रो शङ्कर सरले यो औँला जत्रो त ट्याक्कै भेट्यो त हौ माछा।
के चाहिँ हौ माछा
त्यो माछा भेट्यो लक्कियो।
यो जुन अगाडि छ नि, अगाडि मैले खिचेको छु कि तपाईँ पछाडि पर्नुभयो होइन। यो माछाको बारेमा के भन्नु छ भनिहाल्नुहोस्।
माछा परेको राम्रो कुरा हो, राम्रो त्यो।
भरे फ्राई गरेर।
त्यसो नभन्नु, फ्राई गर्नु हुँदैन।
त्यो फ्राई गर्ने खालको होइन।
माछा हुनु भनेको खोला राम्रो हुनु हो क्या, खोला टिक्नु हो।
हो हजुर
अँ
त्यो त हालले भलो हो नि त, तर माछाहरू छ भने चाहिँ खोला पानी रहिरहने हो क्या यो।
हजुर।
अँ ए हो, त्यसो हो।
अघि एक घन्टा अगाडि मात्रै सर यहाँनिर पानी तर्नको लागि पनि गाह्रो थियो। मेयर साहब खुद पनि तर्दाखेरि चाहिँ नि एकदम गाह्रो अप्ठ्यारो हुँदै पारी जानुभयो।
हजुर,
अहिले चाहिँ यसरी हेर्नु न, यो यहाँ हेर्नुहोस्, कटान गरिसकेपछि यहाँनिर ढुङ्गा र माटो मात्रै देखिँदैछ।
कटान गर्यो
यो सर्दु खोला नामै सर्दु खोला हो क्या यो।
हजुर
खरे खोला सर्दु खोला भनेको नामै सर्दु खोला। यसमा डरलाग्दो मान्छे बगाउने पनि आउँछ, फेरि घर नगाउने आउँछ एकैचोटिमा।
यो कालो पत्रे सर जुन यो चतरा जाने बाटो छ नि, पटनाले हुँदै बाह्र क्षेत्र जाने बाटो हो जुन कालो पत्रे, कुनै कुनै ठाउँमा त एक फुट मात्रै बाँकी छ।
बाह्र क्षेत्र
किनभने सर्दु खोला यस्तो बाढी आएछ राति होइन, झन्डै लगेछ। तर यो तुरुन्त थाहा पाउने बित्तिकै नगर प्रमुख लगायत तपाईँहरू आउनुभएको छ होइन।
हजुर,
अब केही टेम्पोररीको लागि त यो सुरक्षित भयो नि होइन, जोगाउने काम भयो नि होइन र?
धेरै भयो नि, धेरै भयो नि। त्यही त मान्छेले धेरै कथा गुन गाउँछ कि, अनि अब गाउँछ के भन्नु मान्छेलाई, भन्नु केही छैन। तर छिटो रियाक्सन चाहिँ हाम्रो मेयर साहबले छिटो रियाक्सन गर्छ क्या, छिटो छिटो छिटो
काम चाहिँ छिटो गर्नुहुन्छ होइन,
एक्सन
एक्सन, एक्सन कि रियाक्सन भन्छ, एक्सन दुइटा होला, मलाई इङ्ग्लिस बोल्न आउँदैन।
एक्सन चाहिँ होइन। खोलाइभरि श्रमदाताहरू पनि हुनुहुन्छ, तपाईँहरू हुनुहुन्छ होइन।
आइहाल्नु, उहाँले बोलायो फेरि आइहाल्छ। फेरि मान्छे यस्तो रहेछ क्या, मान्छेले नचलाएको पनि नचल्दो रहेछ, चलायो भने चल्दो रहेछ, चलायो मान्छे होइन।
यो
अब कति बिजी हुन्छ, म कति बिजी छु भन्छ, तर आउँदो रहेछ त, भ्याउँदो त
थाहा हुँदा हुँदै पनि किन मान्छेले सर आलोचना गर्छन् हौ?
होइन।
हिजो त्यत्रो नखाई नखाई बिहानदेखि बेलुकासम्म बाटो खुलाउने काम गर्दा पनि मान्छेहरूले चाहिँ किन बेल्चा चलाएको,
आलोचना पनि त्यो गरेको, अनि किन खनेको भनेर सोध्दै थियो होइन, किन बेल्चा ओ भन्दै जेसिबी हो त।
जेसिबी हुँदा हुँदै होइन।
जेसिबी हुँदा हुँदै भन्ने खालको
अब त्यो जेसिबी भनेको बेला आउँछ, पहिला त बाँस काट्ने, तपाईँहरू कुदाउने, तपाईँ हिलो छ्यापिने, त्यतिखेर जेसिबी त आयो त 2-3 घन्टा त्यतिखेर उहाँहरू नआइदिएको भए मान्छे अलपत्र परिसक्थ्यो।
हो। हो, किन नबुझेका हुन् यो?
अब यस्तो मैले देखेको के रहेछ भने धेरै बुझ पचाएर पनि बानी हुँदो रहेछ क्या। अब भन्नु त नहुने, पार्टी म पनि पार्टीकै मान्छे हो, सघाउने होइन, तर त्यो लागिसकेपछि त्यो पार्टीको मायाले गर्दा पनि त्यो यतातिर हेर्नु चाहिँ मान्दैन रहेछ।
हो मान्दैन भनेपछि यो भित्री मनबाट नै उनीहरू पार्टीसँग चाहिँ सम्बन्धित जोडिएकोले गर्दाखेरि हजुर
सम्बन्धी छोड्नु, मायाप्रति छोड्नु गाह्रो हुन्छ नि त संसारमा, के हुन्छ त्यस्तो।
त्यस्तो है।
त्यो यो मैले बुझेको, उहाँहरूलाई पनि भनेको होइन, यो सबैको चिजै त्यस्तो क्या।
हजुर
तपाईँले अब कोहीलाई माया गर्नुभयो भने माया गर्नु छोड्नु धेरै टाइम लाग्छ नि, हो त्यस्तै हो।
हजुर। आफ्नो सन्तानभन्दा पनि किन धेरै चाहिँ पार्टीले माया गर्छ हौ सर?
होइन, अब पहिला त्यही पार्टी चलाएर यत्रो वर्ष चलिसक्यो त, अब अहिले न त्यो पार्टी नभन्नु न। अब यो त भएर नयाँ चाहिएर उभिएको पार्टी नै हो यो, खोजेको पार्टी।
हो
यो त अब मान्छेलाई एउटा एउटा नयाँ नयाँ चिज चाहिन्छ नि, त्यस्तो हो क्या।
हजुर।
अब चाहिएको गरेको अब यहाँनिर अब यहाँ यो अब पर्खेको भए यो के हुन्थ्यो यहाँ? त्यो खोला लान्थ्यो,
हो, बाटो लान्थ्यो
बाटो लान्थ्यो। सरी,
र अर्को कुरो चाहिँ हिजो तपाईँ किन छोड्नु भयो त्यत्रो व्यापक रूपमा चाहिँ धरान धनकुटा सडकमा चाहिँ अवरुद्ध आउँदाखेरि किन छोड्नु भएको त?
मलाई चित्त चाहिँ तपाईँ भाइहरूपट्टि चित्त, म चाहिँ रातभरि निद्रा नलागेर मेरो चाहिँ माथि संसदी पार के भयो होला भन्ने मा ध्यान गयो क्या। म त्यहाँ गएँ, म गएँ त, मैले गएँ त संसदी पारमा गएँ, माथिदेखि हेर्दै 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 माथि त्यो जुन ठाउँ छ नि त्यो के अरे
हो, बिहानै जानुभएको थियो अरे होइन सबेरै?
गोर्खा चौतारी।
गोर्खा चौतारी, गोर्खा चौतारी ठिक छ, गोर्खा चौतारी केही भएको छैन, हल्का लेदो आएको छ मान्छे अनि लेदो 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 बगेर आयो, किनभने धेरै पानी पऱ्यो नि त।
अहिले त जताततै आइराखेको छ त, कुनै अचुको छैन।
सर तपाईँको गुनासो बिहान मैले सुनेको थिएँ अफलाइनमा भनौँ न होइन, मेरो आवाजप्रति चाहिँ तपाईँको किन गुनासो रह्यो?
यो मेरो आवाज चाहिँ मलाई मतलब इस लाग्यो, किनभने म चाहिँ बोलाउँछु कि मलाई बोलाउनै भएन साथी त बोलाउँदैन छैन,
बोलाएको आउनु भएन कि के हो?
हो, मतलबी छ।
मतलबी रहेछ कि मलाई चित्त दुखायो, किनभने म पनि जानु मन लाग्यो त्यहाँ हेर्छु त तपाईँ
ठिक छ, यो विषयमा धेरै गहिलिएर कुरा नगरौँ होइन।
होइन गइदिन्छु, किनभने त्यहाँ मलाई पनि जानु मन लाग्थ्यो।
हिजो बिहान 7 बजेदेखि नगर प्रमुख मेयरहरूको साम्पाङ बेल्चा हान्नुभयो बेलुकीसम्म नै होइन।
हो,
त्यही देखेर त मलाई पनि जानु मन लाग्यो त।
तर हर्क साम्पाङले मेसिनले काम गर्न छोडेर बेल्चा हान्यो भनेर चौतर्फी सामाजिक सञ्जालमा विरोध भयो।
हो त्यही हो, मैले त्यही कुरो भयो, त्यही कुरो उहाँ होइन है, मैले त्यही कुरो भन्दै मान्छेलाई यता भन्यो उता हुन्छ, उता भन्यो यता हुन्छ, भन्नु नसक्ने कसलाई चाहिँ सम्झाउनु?
यसमा तपाईँको कस्तो तर्क रहन्छ? हर्क साम्पाङको चाहिँ नि स्टन्ट भयो भन्ने कुरा छ।
अब
मेयर हर्क साम्पाङले स्टन्ट चाहिँ गरेका हुन् कि होइनन्?
कसरी स्ट्यान्ड गऱ्यो भने ऊ अगाडि नपुगेको भए त्यो डोजर, अब त्यही त नाटक गऱ्यो भन्नेलाई भन्नु रोक्नु सकिँदैन क्या।
नाटक गर्यो भनेर भन्छन् क्या।
मैले भन्नु खोजेको त्यही हो, नाटक गऱ्यो भन्ने मान्छेलाई अब
भनेपछि विरोध गर्नेलाई जे कुरामा पनि विरोध गर्छन्।
गर्छ गर्छ, जति गरो के पनि गर्छ गर्छ।
तर हर्क साम्पाङले आज बेल्चा हान्दा पनि हुँदैन, झन् विरोध आउँछ होला, नहान्दा पनि हुँदैन, झन् विरोध आउँछ होला, हान्दा पनि किन विरोध त भन्ने प्रश्न पनि छ।
होइन अब यस्तो नि, अब मेरो आफूलाई मन नपर्ने मान्छे छ भने जति नै गरे मलाई लड्डु पेडा खायो भने मन पर्दैन भन्छु, मेरो आवाज त्यस्तै हो क्या, त्यही भएको हो।
त्यही भएको हो।
होला होला।
तर मनपर्छ नि, तर मलाई चाहिँ, तर एक्जाम्पल दिएको मैले, यो एक्जाम्पल मात्रै दिएको।
यस, खतरा एक्जाम्पल।
तर त्यस्तो किनभने त्यो हुन्छ हुन्छ क्या। अब यत्रो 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 ठड्याउनु भयो, अब नबोल्नु भन्दा पनि बोल्नु कर लाग्यो यस्तो क्या।
हजुर,
अब अहिले यहाँ पनि भन्दैछु नि त, यो चिज खै त यहाँ कसैले हेऱ्यो, कसैले आयो? यो त रोड विभागले हेर्ने चिज हो नि, रोड विभागको घाट आयो, कोही आयो, कोही आएन।
रोड विभागले हेर्नुपर्ने हो, विभागीय हिसाबले हेर्नु भने।
नेताहरूले पनि हेर्नु पर्थ्यो होइन?
अब नेता साथीभाइ त आफू सबै साथीभाइ नै हो, उनीहरू बानी लागेको हुन्छ क्या, कोही आउने कोही नआउने। उहाँ चाहिँ बानी लागेकोहरू आउनुभयो, अब नआउनेहरू चाहिँ हेर्ने मात्रै बानी
हजुर,
फेरि चुनावको अगाडि चाहिँ आउँछ नि त, फेरि गर्छ नि त होइन र?
हुन्छ। अब त्यस्तोतिर चाहिँ मलाई नसोध्नु न, त्यो झालमा नपारौँ क्या, मलाई चुनाव आयो आयो आएन भन्ने कुरो चाहिँ त्यहाँतिर नभन्नु। तर यो सही टाइममा सबैजना आयौँ क्या, तपाईँहरू पनि आउनुभयो,
आज जहाँ समस्या त्यहाँ हर्क साम्पाङ, त्यो भन्न सकिन्छ।
ओके सकिन्छ। मैले अहिले भन्दै थिएँ त, यो यत्रो मान्छे छ नि, यो सलाइमान हामी सबै डल्लो परेर बसिरहेको छौँ क्या। यो सलाइमान चलाउने कस्तो दिमाग, उहाँको दिमाग होइन नि त।
अहिले उहाँ अघि सुरुमा एक्लै आउनु भएको थियो, सुरुमै आएको थियो होइन, तर अहिले यति धेरै आयो जनताहरू, हो कि भन्नुहोस् त?
सुरुमा अनि उहाँ के छ, म तपाईँलाई सोध्नु छ, उहाँकोमा के शक्ति छ यो किन गुटुटु आयो? न के पैसा दिन्छ न के, उल्टो हाम्रो तेल खर्च हुन्छ, हाम्रो खाना खर्च हुन्छ बाटोमा आउँदा, उल्टो
उल्टो
खाजा खानु पर्यो होइन, चिया।
खाजा खान्छौँ अनि
हाम्रो घरमा काम होला, ती कामहरू हान्ती हुन्छन्।
हान्ती हुन्छ, घरमा गाली खाइन्छ कति, के गर्नु कति गएको भन्छ, ऊ हाई गरेर हेर, यहाँ हाई गर्दैछ ऊ, निन्द्रा पुगेन राति उसलाई।
उसो भए एउटै मात्रै त्यस्तो अचुक के हो त त्यो हर्क साम्पाङसँग के छ?
त्यही मैले भनेको, त्यो अचुक भनेको उहाँको चाहिँ दिमाग थियो, उहाँको के भन्नु, उहाँप्रतिको सम्मान हो। उहाँले मान्छेलाई कसरी चलाउनुपर्छ, के गर्नुपर्छ भन्ने उहाँको दिमाग हो क्या। यत्रो मान्छेले अहिले भएन यहाँ लगभग 100 जना त होला, यो चुप लाएर बसिरहेको मान्छे हो, काम नभएको मान्छे होइन नि त, तर काम छोडेर आयो देशको लागि।
हो, काम छोडेर आएर यहाँ चाहिँ नि
देशको लागि माया गर्नुपर्छ भनेर आयो। पहिला हामीलाई देशको लागि माया भन्ने नै थाहा थिएन, के को माया के न के भन्ने हिँड्थ्यौँ।
स्वार्थपूर्तितिर बढी हामी जान्थ्यौँ।
अब हिँड्दै ढुङ्गा लात्ताले हान्दै यसो हेऱ्यो भने ए ढुङ्गा भन्थ्यौँ। अहिले काहीँ झोकामा काहीँ देख्यो भने
अहिले सडकमा काहीँ एउटा ढुङ्गा मात्रै थियो भने पनि त त्यो झिकेर फाल्छन्।
फाल्नु मन लाग्छ, किन त्यो ढुङ्गाले चेतना, त्यो उहाँले चेतना अब त्यो।
त्यो सम्मको एउटा चेतना उहाँले ल्याउनु भएको छ, शिक्षा दिनुभएको छ।
अनि त्यसले गरेर यो बाटो बिग्रिन्छ, यो बाटो बिग्रिन्छ, हाम्रो बाटो बिग्रिन्छ भन्ने हाम्रो अहिले त्यति चाहिँ बुद्धि चाहिँ आयो है।
अरू साथीभाइले के के भन्नुहुन्छ र के के दाइ बोल्यो भन्नुहुन्छ र
उसो भए हिजोको कुन्दन श्रेष्ठ आजको कुन्दन श्रेष्ठमा फरक छ कि छैन यो अभियानमा आइसकेपछि?
त्यही हो, मान्छे त्यही हो, सबै त्यही हो। अलिकति ज्ञान चाहिँ आयो, सोच अलिक फरक भयो, अलिकति ठुलो सोच भयो देशप्रति, घर गाउँप्रति, बजारप्रति आफ्नो भन्ने चाहिँ आयो।
सोच अलिक फरक, फराकिलो।
पहिला चाहिँ हामी ए भनेर हिँड्थ्यौँ, तर अहिले चाहिँ के भन्यो भने उहाँले चाहिँ अब धेर किन नाम नलिउँ, उहाँको नाम किन लिनु लगाइराख्नु, तर उहाँले चाहिँ त्यो देखायो क्या
बाटो।
समाजमा चाहिँ केही न केही देशलाई केही गर्नुपर्छ, गाउँलाई केही गर्नुपर्छ भन्ने चाहिँ उहाँले बनाइदिनु भयो, चिनाइदिनु, सिकाउनु भयो, बाटो देखाउनु भयो।
त्यो सिकाउनु भयो, त्यो वे बाटो देखाइदिनु भयो।
होइन, अब मैले हेर्नु त यत्रो मान्छे भन्नु चाहिँ किन ल नबोल्नु होइन, ल हेर्नु म
ल होस्, धेरै धेरै धन्यवाद।
हस्,
बोल्दैछु यहाँ पकन अब सोध्छु कि ल बाई बाई,
ल कुन्दन दाई धन्यवाद।
Thank you so much, धेरै धेरै
ल
धेर बोलेको ल।
धन्यवाद। अर्कोचोटि फेरि जोडिनु।
thank you so much. सिङ्गल र मिङ्गलको कुरा आयो यहाँ।
त्यो त तिम्रो त्यो हेर्दा त्यहाँ अघि मैले त्यो बोलेको मैले हेर्दा गर्दा गर्दा नम्बर चाहिँ छ, तिम्रो नम्बर छैन नि त।
ल है, यसरी चाहिँ धमाधम श्रमदान हुँदैछ है।
अब तिम्रो त्यो।
ल हेर्नुहोस्, यसरी ढुङ्गा टिपिरहेका छन् हाम्रो श्रमदाताहरू। ल है, ल है, ल है, ल है, यत्तिको चाहिँ हुनु पर्यो के। ल ल है, बस। ल है, अहिले चाहिँ यहाँनिर ढुङ्गा टिप्ने काम चाहिँ धमाधम भइरहेको छ। ल हेर्नुहोस् है, खतरासँगले चाहिँ ढुङ्गा टिप्ने कामहरू भइरहेको छ। ल हेर्नुहोस्, ल हाम्रो बा 88 वर्षको ढुङ्गा टिपिरहनु भएको छ यहाँनिर हेर्नुहोस् है। ल धरानको विकासको लागि यसरी काम गर्दै हुनुहुन्छ उहाँ हाम्रो काजीबा। हेर्नुहोस्, जोस जाँगरका साथ काम गर्दै हुनुहुन्छ।